सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो टपिकमा पनि हेर्नु भएको तपाईँले होइन, अब कस्तो मान्छेको एप्लाई गरिसकेपछि छिटो रिजल्ट आउँछ त भन्ने टपिकको बारेमा कुरा गर्छौँ है। के एप्लाई भनेर भन्नुहुन्छ भन्दाखेरि帰化申請 हुन्छ नि, हामीले जापानिज सिटिजन अथवा जापानको पासपोर्ट एप्लाई गरिसकेपछि कस्तो मान्छेको आउँछ त भन्ने बारेमा कुरा गर्छौँ। नर्मल्ली हाम्रो 1 वर्षदेखि 2 वर्षसम्म लाग्छ टाइम चाहिँ, तर पनि है यो भित्र पर्ने मान्छेहरूको चाहिँ स्पेसल छिटो आउँछ। अब यहाँ सरस्वती हेर्छौँ है। अब जापानको नागरिकता हुन्छ नि, त्यो छिटो पाउने व्यक्तिहरू चाहिँ नर्मल्ली चाहिँ तपाईँको 1 वर्ष जति लाग्छ होइन। अब तर पनि केही मानिसहरूले चाहिँ छोटो प्रक्रियाबाट छिटो पाउन सक्छन्, 6 महिनादेखि 8 महिनाभित्रमा है। 6 महिनादेखि 8 महिनालाई लगभग हामीले छिटै मान्नुपर्छ। अब तपाईँको 6 महिना त कहिलेकाहीँ सिओई आउनै लाग्छ नेपालको भिसा एप्लाई गर्दाखेरि त पनि। भनेपछि जापानको सिटिजनै पाउन पनि 6 महिनामा पाउनु भनेको तपाईँ धेरै धेरै भाग्यमानी हुनुहुन्छ, आफूलाई भाग्यमानी सम्झिनु है। अब हामीले यहाँनिर हेर्छौँ कस्तो मान्छेको छिटो पाउने सम्भावना हुन्छ भनेर भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ त्यो हुन्छ नि जापानमा बसेको 5 वर्षभन्दा माथि भएको छ होइन। अब कुनै पनि रुलहरू उल्लङ्घन गरेको छैन होइन। नर्मल्ली उसको जाइरो कार्ड जे छ, उसले जेको लागि भिसा लिएको हो त्यही काम गरिरहेको छ है। धेरै यताउता उटपटाङ कामहरू गरेको छैन भनेपछि एउटा भर पर्छ त्यसमा है। अर्को नम्बर छ तपाईँको सिउन्यु हुन्छ नि, तपाईँको मासिक इन्कम र वार्षिक इन्कम हुन्छ नि, तपाईँको महिना हरेक महिना चाहिँ तपाईँको जस्तै 20 मान 22 मान 23 मान जति हाम्रो कन्टिन्यू स्यालेरी छ त्यो चाहिँ कन्टिन्यू आइरहेको छ है। कहिले बिदा बस्ने थोरै आउने, कहिले काममा जाने धेरै आउने भन्ने हुँदैन है। त्यो नभएर तपाईँको बिदा पनि बसेको छैन, केही गरेको छैन, नर्मल्ली उसको स्यालेरी चाहिँ बराबर आइरहेको छ है। भनेपछि त्यसलाई सिउनीमा कुनै पनि ऊ छैन, यसले जापानमा सेकाची गर्नलाई गाह्रो छैन भन्ने चाहिँ यस्तो लाग्यो भने चाहिँ यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ हामीले ब्याङ्कको अकाउन्ट बुझाउन पर्ने हुन्छ 1 वर्षको। अब 1 वर्षसम्मको तपाईँले अकाउन्ट बुझाइसकेपछि जो हाम्रो सिन्सा गर्ने मान्छे हुन्छ उसलाई चाहिँ थाहा भइहाल्छ यसले कुन महिना कति आएको छ के आछ भनेर चाहिँ त्यहाँबाट हेर्छ। अनि सिउनी भएर चाहिँ तपाईँको हुन्छ नि ट्याक्स होकेनहरू चाहिँ नगरिकन तिरेको क्या, तपाईँको मिना नराखिकन जो बाँकी तिर्न पर्ने चिजहरू चाहिँ सब तिरिसकेको, अनि एप्लाई गर्ने बेला तिरेको होइन कि महिना महिनामा तिरिरहेको हुन्छ नि। अब खाइसाइन भएको मान्छेले त सबैको कम्पनीबाट काटिहाल्छ, यद्यपि खाइसाइन नभएको मान्छेहरूले पनि होइन तपाईँको महिना महिनामा तिरेको छ भनेपछि है।